नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सायद कार्की युट्युब च्यानलमा। म सायद कार्की। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला र विशेष गरी आजको यस भिडियोमा ईपीएसको प्रक्रियामा हुनुहुन्छ र मेडिकल गर्न जाँदै हुनुहुन्छ र मेडिकल गर्ने तयारीमा हुनुहुन्छ भन्ने तपाईहरूको लागि विशेष भिडियो रहेको छ। कृपया अन्तिम समय हेरेर तपाईँलाई कस्तो लाग्छ आफ्ना सल्लाह सुझाव साथै आफूलाई मनमा लागेका कुराहरू तपाईँले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। र विशेष गरी सम्पूर्ण साथीहरूको लागि जो जो साथीहरू मेडिकल गर्ने तयारीमा हुनुहुन्छ, सबै कोरियन भाषा पास गरेर स्किल टेस्टमा सबैमा पास भएर चाहिँ तपाईँ अब मेडिकलको तयारीमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्ण साथीहरूको लागि विशेष तपाईँहरूलाई के जानकारी हुन्छ र मेरो भिडियोबाट तपाईँहरूलाई केही सहज हुन्छ भन्ने उद्देश्यले मेरो भिडियो लिएर आएको छु। र साथीहरू, विशेष गरी हामीले मेडिकल गर्न जानुभन्दा अगाडि के के कुरामा ध्यान दिने र हामीले चाहिँ के के डकुमेन्टहरू लिएर जाने भन्ने विषयमा चाहिँ तपाईँलाई सबैभन्दा पहिला डकुमेन्ट चाहिँ के के चाहिन्छ भन्ने विषयमा
हामीले चाहिँ ईपीएस मेडिकल गर्न जाँदाखेरि विशेष गरी यी 8 कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दियौँ भने हामीलाई धेरै नै सहज हुन्छ। यी कुराहरू चाहिँ हामीले राम्रोसँग अध्ययन गऱ्यौँ र हामीलाई राम्रोसँग जानकार भयो भने हामीलाई धेरै नै सहज हुन्छ। पहिलो नम्बरमा हस्पिटलले खोज्ने भनेको पहिलो नम्बरमा राहदानी पासपोर्ट हो। त्यो हामीले चाहिँ सक्कल पनि बोकेर जानुपर्छ र फोटोकपी रङ्गिन अथवा सादा भरसक तपाईँले रङ्गिन फोटोकपी गरेर लानुपर्ने हुन्छ। र यसै गरी ईपीएस एडमिट कार्ड प्रवेश पत्र त्यो हामीले फोटोकपी गरेर लानुपर्ने हुन्छ र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुईवटा चाहिँ हामीले दुई प्रति चाहिँ हामीले फोटो पनि लानुपर्ने हुन्छ। र यसै गरी हामीले चाहिँ जम्मा मेडिकल गर्नको लागि भनेको जम्मा हामीले 7300 चाहिँ हामीले अस्पतालमा बुझाउनु पर्ने हुन्छ। कतिपय अस्पतालमा ब्याङ्कमा बुझाउन लाउँछन् भने प्राय अस्पतालले भनेको आफ्नै काउन्टरमा चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। जम्मा 7300 चाहिँ हामीले मेडिकलको लागि तिर्नुपर्ने हुन्छ। र ईपीएसद्वारा प्रकाशित सूचनामा आफ्नो मेडिकल कहाँ र कहिले पर्छ भन्ने जानकारी चाहिँ त्यो चाहिँ आफूलाई यकिन हुनुपर्छ, कुन हस्पिटलमा पर्यो र कति बजे पर्यो र कुन सिफ्टमा पर्यो, कति गते पर्यो भन्ने चाहिँ त्यो चाहिँ हामीले राम्रोसँग चेक गरेर आफूलाई राम्रो जानकार भयो भने चाहिँ धेरै साथीहरू झुक्किनुहुन्छ। कतिपयको टेकुमा परेको छ भने कतिपय साथीहरू सिभिलमा कोरिया मैत्री हस्पिटलमा पुगेको पनि धेरै हाम्रो लटमा त्यस्तो साथीहरू पनि धेरै छ। किनभने त्यस्तो भयो भने आफ्नो मेडिकल समय टाइम पनि छुट्ने र आफूले पनि धेरै नै दुःख पाइने हुन्छ। यसै गरी मेडिकल मितिभन्दा 2 दिन अगाडिदेखि सादा खाना खाने र माछा मासु नखाने, मदिरा धुम्रपान पनि सेवन नगर्ने। यदि तपाईँहरू मदिरा र धुम्रपानहरू सेवन गर्नुहुन्छ भने 2 दिन अथवा 3 दिन अगाडिदेखि छोड्नुहोला। यसै गरी आफूलाई सहज हुने सादा, आफूलाई कम्फोर्टेबल हुने, आफूले सहज हुने खालको लुगा लाउनु पर्ने हुन्छ। र मेडिकल रिपोर्ट अस्पतालले तोकेको दिनमा स्वयं आफै उपस्थित भई लिनुपर्नेछ, दोस्रो व्यक्तिलाई चाहिँ कहिले पनि दिँदैन। हस्पिटलले 2 दिन 3 दिन, कतिपय हस्पिटल 3 दिन 5 दिनसम्म पनि लाउँछ। त्यो मितिमा त्यो समयमा चाहिँ आफूलाई एउटा त्यो काउन्टरमा बुझाएको भाउचर हुन्छ, त्यो लिएर जानुपर्छ र त्यो लगेर देखाइसकेपछि आफ्नो रिपोर्ट के कस्तो आएको छ त्यो बुझाउनुहुन्छ। र यही यदि केही समस्या आयो, तपाईँहरूको केही समस्या देखियो छातीमा अथवा केहीमा रिपोर्टमा समस्या देखियो भने तपाईँलाई 2 दिन अथवा 3 दिनभित्रमा तपाईँलाई जानकारी गराउँछ हस्पिटलले। ईपीएस मेडिकलमा चाहिँ हाम्रो के के जाँच गरिन्छ, के के चाहिँ हाम्रो जाँच हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो सबैभन्दा पहिला रगतको परीक्षण हुन्छ, ब्लड टेस्ट, हाम्रो ब्लड टेस्ट हुन्छ। ब्लड चाहिँ विशेष गरी हाम्रो हेपाटाइटिस, एचआइभीको पनि हाम्रो टेस्ट हुन्छ र कलेजोको केही आधारभूत लागु औषधहरूको सेवन छ कि छैन भन्ने विषयमा पनि हाम्रो ब्लडबाट चाहिँ हाम्रो टेस्ट हुने गर्दछ। र यसै गरी पिसाब, हाम्रो युरिन टेस्ट पनि हुन्छ। हाम्रो पिसाबमा चाहिँ सुगरको मात्रा कति छ, प्रोटिनको मात्रा कति छ भन्ने विषयमा चाहिँ हाम्रो युरिन, त्यही कारणले हाम्रो पिसाबको टेस्ट गरिन्छ भने यसै गरी छाती एक्सरे चाहिँ हाम्रो छातीमा चाहिँ विशेष गरी मुख्य रूपमा चाहिँ हाम्रो सानोमा केही निमोनिया भएको छ र केही दागहरू छ भने त्यो पनि हाम्रो एक्सरेबाट हेरिन्छ। र विशेष गरी क्षयरोग, टिबी छ कि छैन, टिबी छ कि छैन भनेर विशेष गरी चाहिँ हाम्रो एक्सरेबाट हेर्ने गर्छ। र आँखाको दृष्टि भिजन चाहिँ कति छ, आँखाको भिजन चाहिँ कति छ, कलर चाहिँ कतिको छुट्याउन सक्छ, रङ चाहिँ कतिको छुट्याउन सकिन्छ भन्ने क्षमता चेक गर्ने हो। आँखा पनि हाम्रो टेस्ट हुन्छ।
र यसै गरी कानको पनि हाम्रो टेस्ट हुने गर्दछ। हाम्रो सुनाइ क्षमता चाहिँ, सुन्ने क्षमता चाहिँ कति छ भनेर चाहिँ हाम्रो कानको पनि हाम्रो टेस्ट हुने गर्दछ। र हाम्रो उचाइ, तौल र साधारण रक्तचापहरू, हाम्रो ब्लड प्रेसरहरू पनि हाम्रो सामान्य चेक हुन्छ। र शारीरिक परीक्षण, सामान्य हाम्रो स्वास्थ्य सम्बन्धी चाहिँ हाम्रो केही समस्या छ कि भनेर हाम्रो सामान्य स्वास्थ्यहरू पनि चेक हुन्छ। र विशेष गरी सबै हस्पिटलमा यति हुने हो। र हाम्रो टेकु हस्पिटलमा पढ्ने साथीहरूको लागि चाहिँ टेकुमा चाहिँ एउटा सामान्य एउटा नयाँ कुरा चाहिँ हाम्रो टेस्ट हुने गर्छ। टेकुमा पढ्ने साथीहरूको लागि चाहिँ विशेष गरी हाम्रो कपडा सबै खोल्न लाउँछ भन्ने विषयमा पनि हाम्रो कपडा खोल्न लाउँछ, तर सबैभन्दा पनि हाम्रो भेस्ट चाहिँ माथि कुमसम्म हाम्रो सुर्किन लाउँछ भने प्यान्ट अथवा सुरुवाल केही छ भने घुँडासम्म हाम्रो सुर्किन लगाउँछ। हाइड्रोसिल छ कि छैन भनेर हाम्रो टेस्ट हुन्छ भने टेकुमा भनेको सामान्य एउटा त्यही मात्रै हो फरक, अरू हस्पिटलमा भनेको सबै एउटै हुने हो चेक, त्यति मात्र फरक छ। अब ईपीएस मेडिकलमा चाहिँ के के कुराहरू चाहिँ लक्षण देखिए, के के कुराहरू चाहिँ रिपोर्टमा देखा परे चाहिँ फेल हुने चान्स हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको सक्रिय टिबी क्षयरोग चाहिँ तपाईँ एक्सरे गर्दाखेरि क्षयरोग देखियो भने फेल हुने चान्स बढी हुन सक्छ। यसै गरी तपाईँको ब्लड टेस्ट गर्दाखेरि, युरिन टेस्ट गर्दाखेरि चाहिँ तपाईँको ब्लडमा, पिसाबमा चाहिँ तपाईँले लागु औषधहरू चाहिँ सेवन गर्नुभएको पाइएमा त्यसमा पनि हाम्रो फेल हुने चान्स बढी हुन्छ। र मेन भनेको हाम्रो कलर भिजन ब्लाइन्डनेसमा चाहिँ हामीले उहाँहरूले देखाउनु भएको नम्बर, कलर अथवा उहाँहरूले देखाउनु भएको चित्रहरू चिन्न सकिएन, देखिएन भने हाम्रो सबैभन्दा मुख्य भनेको ब्लाइन्डनेस हो। हाम्रो आँखामा चाहिँ धेरै समस्या देखियो र भने चाहिँ आँखाबाट चाहिँ धेरैजना साथीहरूको चाहिँ फेल हुने चान्स बढी हुन्छ। र यसै गरी गम्भीर सङ्क्रमित रोगहरू, सरुवा रोगहरू, सर्ने रोगहरू त्यस्तो पनि देखियो भने दोस्रो पटक तेस्रो पटकसम्म चेक गर्छ र त्यति गर्दा पनि पोजिटिभ नै आयो भने हाम्रो चान्स धेरै हुन्छ फेल हुने। र मानसिक समस्याहरू, तपाईँहरूको डिप्रेसन हुने अथवा तपाईँको दिमागमा केही समस्याहरू थियो भने त्यो कुरामा पनि धेरै फेल हुने चान्स बढी हुन्छ। दुईचोटि तिनचोटिसम्म रिपिट गरेर फेरि चेक गर्छ, त्यति गर्दा पनि तपाईँहरूको सबै रिपोर्टहरू पोजिटिभ आयो भने मात्रै हाम्रो फेल हुने चान्स बढी हुन्छ, नत्र हामीले सोचे भन्दा नर्मलै हुने गर्दछ ईपीएस मेडिकल रिपोर्ट।
र साथीहरू, तपाईँ ईपीएस मेडिकल गर्न जाँदाखेरि चाहिँ तपाईँ ढुक्क भएर बाहिरको हल्ला र बाहिरको फेक न्युजहरू सुनेर चाहिँ तपाईँले मनमा डर त्रास बोकेर चाहिँ मेडिकल गर्न नजानुहोला। तपाईँहरू ढुक्क भएर ढुक्कको साथ पास हुनेछ। र तपाईँहरू केही समस्या देख्यो भने दुईचोटि तिनचोटि दोहोऱ्याएर तपाईँको मेडिकल रिपोर्ट राम्रै ल्याउने कोसिस गर्नुहुनेछ डक्टरहरूले पनि। र तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो आफ्ना सल्लाह सुझावहरू कमेन्ट मार्फत राख्न नभुल्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र आउने दिनहरूमा यस्तै जानकारीमूलक र आफूले जानेको कुराहरू यहाँहरूमाझ लिएर आउने नै छु। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।